भ्याट सिरिजको क्लास 5 मा हामी special provision relating to contract हैन, मान्छे भ्याटमा किन भोलुन्टरी दर्ता हुन चाहन्छन्, कसले भ्याट उठाउन मिल्छ, कसले भ्याट उठाउन मिल्दैन, यी सबै आज हामी राम्रोसँग डिस्कस गर्नेछौँ र हामी यो सेक्सन याद गर्नलाई पनि केही निमोनिक्सहरू हेर्नेछौँ। फर्स्टमा हो रुल 6A हैन। यसमा चाहिँ अब फर्स्ट भनेको मान्छे भ्याटमा किन दर्ता हुन चाहन्छन् त, अब थ्रेसोल्ड लिमिट क्रस भएपछि त अब कम्पलसरी भ्याटमा दर्ता हुनै पर्यो, यसमा कुनै सवालै छैन हैन। तर भोलुन्टरी पनि मान्छेले रजिस्टर गर्छन् नि, हो भोलुन्टरी चाहिँ रजिस्टर किन गर्छन् भन्ने बेलामा केही फाइदा लिनको लागि, के के फाइदा, अब एउटा ट्याक्स क्रेडिटहरू भयो, अब त्यो त हामी भ्याट क्रेडिटहरू अलिक पछि हेर्नेछौँ। फर्स्टमा यो एउटा 6A अन्तर्गत फाइदा लिनलाई र 6B अन्तर्गत फाइदा लिनलाई हो। 6A मा के छ भन्दाखेरिमा फर्स्टले चाहिँ के भन्छ रुल 6A ले भन्दा government body, public institution र रजिस्टर्ड पर्सनले चाहिँ कन्ट्र्याक्टरलाई भ्याट तिर्दाखेरि चाहिँ आइआरओलाई इन्फर्म गरेर मात्र तिर्नुपर्छ भन्ने हो। अब यो त फाइदा भएन होइन, यो त के फाइदा हो र आइआरओलाई इन्फर्म गरेर भ्याट तिर्नुपर्छ भन्दा यो के फाइदा भयो र भन्दा यसमा केही पनि फाइदा छैन। मेन बेनिफिट चाहिँ अब यो 2 मा हो, रुल 6A को 2 मा चाहिँ के छ भन्दाखेरिमा अब हेरौँ, गभर्नमेन्ट बडी भनेको जी, पब्लिक इन्स्टिट्युसन भनेको पी, रजिस्टर्ड पर्सन भनेको आर। अब हामी हेरौँ है त यिनीहरूको जिआरपी भनौँ है त, जिपिआर भने पनि जिआरपी सजिलो हुन्छ। हामी ग्रुप भनौँ न, ग्रुपको सर्ट भर्जन के हो, जिआरपी हो नि। हामीले इन्स्टा फेसबुकतिर हेर्ने बेलामा ग्रुप म्यासेज भन्दाखेरि जिआरपी लेख्छौँ नि होइन, जिआरओयुपी लेख्दैनौँ, जिआरपी लेख्छौँ नि होइन, सर्ट भर्जन हो ग्रुप जिआरपी हो। अब मेन बेनिफिट चाहिँ रुल 6A अन्तर्गत के हो भन्दा जिआरपीले सिसी गर्दा, अब सिसी गर्दा भनेको के हो भन्दाखेरिमा जिआरपी भनेको गभर्मेन्ट बडी, are भनेको रजिस्टर्ड पर्सन, पी भनेको पब्लिक इन्स्टिट्युसन। त्यसरी सिसी गर्दा सी भनेको एउटा कन्ट्र्याक्ट लिँदाखेरिमा अथवा अर्को सी भनेको अक्वायरिङ कन्सल्टेन्सी हो। जिआरपी भनेको यो government body, public institution र रजिस्टर्ड पर्सनले चाहिँ कन्ट्र्याक्ट लिँदाखेरिमा अथवा अक्वायरिङ कन्सल्टेन्सी लिँदाखेरिमा 5 लाखभन्दा बढीको एक वर्षमा रजिस्टर्ड पर्सनसँग मात्रै गर्नुपर्छ भनेको हो। भनिसकेपछि जस्तो एउटा कसैको कन्सल्टेन्सी फर्म छ, भर्खरै भर्खरै खोलेको छ होइन, उसकोमा 10 लाखभन्दा बढीको ल कन्सल्टेन्सी गर्नु पर्यो ल भन्ने आयो, अनि त्यस अथवा उसकोमा क्लाइन्टहरू आयो, एउटा क्लाइन्ट आयो, उसको अब कन्सल्टेन्सी गर्ने बेलामा एक वर्षमा लगभग 15-20 हजार, 15-20 लाख जतिको कन्सल्टेन्सीको अब उसले काम गरिदिनु पर्यो होइन कुनै एउटा पब्लिक इन्स्टिट्युसनको। भनिसकेपछि उसले त त्यो गर्नै पाउँदैन। किन गर्न पाउँदैन भन्ने बेलामा एउटा फर्स्ट त पब्लिक इन्स्टिट्युसनले भ्याट तिर्नुभन्दा अगाडि आइआरएलाई इन्फर्म गर्नुपर्छ भने हो। अब आइआरएल इन्फर्म गर्दाखेरिमा यो भर्खरै भर्खर खोलेको यदि भ्याटमा दर्तै छैन भने त अनि त्यो त सेन्स नै भएन होइन, यो भ्याटमा दर्तै हुनुपर्छ। त्यही माथि रुल 6A को 2 ले स्पष्टसँग भनिएको छ कि जिआरपीले सिसी गर्दा भनेको यो गभर्मेन्ट बडी, पब्लिक इन्स्टिट्युसन र रजिस्टर्ड पर्सनले चाहिँ कन्सल्टेन्सी अथवा कन्ट्र्याक्ट गर्दाखेरि 5 लाखभन्दा बढीको एक वर्षमा रजिस्टर्ड पर्सनसँग मात्रै गर्नुपर्छ भने। त्यस कारणले यदि कसैलाई चाहिँ आफ्नो बिजनेस अब एकदम भास्ट जान्छ, एकदम बबालै जान्छ जस्तो लाग्यो भने चाहिँ उनीहरूले चाहिँ भ्याटमा आफै भोलिन्टरी दर्ता गर्दा भयो। अब थ्रेसोल्ड लिमिट त कहिले पुग्नु कहिले पुग्नु होइन, अब आएको अपर्च्युनिटी पनि अब गायब हुन लाग्यो भने त त्यो राम्रो भएन। सो उनीहरूले आफैले दर्ता गर्छन्, यसको एउटा रिजन हो होइन। अब अर्को रिजन भनेको रुल 6B अन्तर्गत हो। रुल 6B मा चाहिँ के भन्छ भन्ने बेलामा यदि कुनै पनि मान्छेले चाहिँ कन्स्ट्रक्सन कन्ट्र्याक्ट गरिएको छ होइन, कुनै पनि अब बिल्डिङहरू बनाउने केही बनाउने कन्स्ट्रक्सन कन्ट्र्याक्ट गरेको छ र त्यो चाहिँ फेरि पर्सनल पर्पज आफू बस्नको लागि होइन, त्यो कमर्सियल पर्पजको लागि होस्, कुनै बिजनेस पर्पजको लागि होस् र त्यसको प्राइस चाहिँ 50 लाखभन्दा बढी भयो भने चाहिँ रजिस्टर्ड पर्सनसँग मात्र गर्नु पर्यो भनेको भ्याटमा दर्ता भएकोसँग मात्र गर्नु पर्यो, नत्र अरूसँग यो सर्भिस लिन मिलेन हो। अब भनिसकेपछि अब कसैको अब इन्जिनियर छ अथवा कुनै अब केही छ होइन, उसले चाहिँ अब एउटा फर्म अथवा केही खोल्यो, अब त्यसमा चाहिँ अब करोडौँ अर्बौँ रुपियाँको अब केही बनाउनु पर्यो होइन, अब त्यो कन्स्ट्रक्सन कन्ट्र्याक्ट गर्नु पर्यो मलको लागि केहीको लागि भनेपछि त अब ऊ भ्याटमा दर्तै भएको छैन भने त उसले त त्यो पाउने नै भएन। सो उसको अपर्च्युनिटी लस हुन सक्यो नि त होइन, ऊ क्यापेबल भएर पनि हो। त्यस कारणले मान्छे भोलिन्टरी पनि भ्याटमा रजिस्टर हुन सक्छन् र हुन्छन् पनि यस्तो यस्तो फाइदा गेन गर्नको लागि। अब अरू फाइदा भनेको अब भ्याट क्रेडिट लिनको लागि यताउता छ, त्यो हामी पछि डिस्कस गर्नेछौँ। अहिले सिक्वेन्स बाई सिक्वेन्स सिरिजमा जाँदा चाहिँ अब यस्तो छ होइन। अब यो 50 लाख क्यालकुलेट गर्दाखेरिमा के के भन्ने बेलामा सबै क्यापिटल एक्सपेन्डिचर भनेको जे जे खर्च लाग्छ त्यो सबै जोड्ने, के के चाहिँ नजोड्ने भन्दा अब फाइनेन्सियल कस्ट, इन्ट्रेस्ट, अब ब्याङ्कबाट इएमआईबाट लिएर होइन अब बनाइरहेको छ, अब 50 लाखको के अरे 70 लाखको छ, अब 70 लाखको भन्दाखेरिमा अब इएमआई अब डबल भयो भने होइन, अब यस्तो यस्तो इन्ट्रेस्टको त सेन्स नै भएन, interest, financial cost, interest exclude गर्नु पऱ्यो हामीले। र अब म्यापिङ एक्सपेन्सेस भनेको अब अगाडि म्यापहरू बनाउँदाखेरि लागेको खर्चहरू भयो, म्याप अप्रुभ गर्नको लागि अनि यो ठिक छ कि छैन भनेर सर्वे, थर्ड पार्टीले कुनै सर्वे गर्छ नि त होइन, यो ठिक छ कि छैन यहाँबाट अब जस्तो वास्तु अवलोकन ल इक्जाम्पलको लागि राखौँ होइन, अहिले त वास्तु अवलोकन पनि एकदम ट्रेन्डमा आएको नि त ज्योतिषीहरूलाई देखाउने। अब यिनीहरूलाई अब कसैलाई 2 लाख दियो अरे ल वास्तु हेरेको, अब त्यो पनि यहाँ जोड्न चाहिँ मिलेन है, यस्तो यस्तो कस्टहरू चाहिँ हामीले हटाउनु पर्यो।
अब हेरौँ है त, यो रुल 6A र रुल 6B सकिगयो। अब यसमा 50 लाख एक्स जुन जोड्दाखेरिमा के के एक्सक्लुड गर्नुपर्छ भन्ने पनि हामीले हेरिहाल्यौँ। र अब यता छ, अब सेक्सन 8 यहीसँग पहिला सेक्सन 8 हेरेर 8(3 हेर्दा पनि हुन्थ्यो, तर अब यहीसँग ठ्याक्क जोइन भएको कारणले गर्दा सेक्सन 8(3 पनि यहीँ मैले राखिदिएको छु होइन। पहिला सेक्सन 8 चाहिँ हेरौँ। पहिला सेक्सन 8ले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ यतापट्टि छ, यता मैले राखिदिएको छु सेक्सन 8। सेक्सन 8ले चाहिँ के भन्छ भन्ने बेलामा रजिस्टर्ड पर्सनले मात्र भ्याट उठाउन मिल्छ है, भ्याट एक्सेस र उठाउन मिल्छ भनेर भनेको मतलब अब यो यसमा त भनेको मतलबै भएन होइन, रजिस्टर्ड पर्सनले मात्र भ्याट उठाउनुपर्छ भनेको। जस्तो सेलिङ प्राइस कसैको 100 छ भने चाहिँ अब त्यसमा 13 प्लस 13 जोडेर चाहिँ कसले मात्र उठाउन मिल्छ, रजिस्टर्ड पर्सनले मात्र उठाउन मिल्छ, अनरजिस्टर्डले मिल्दैन भने रजिस्टर्ड पर्सनले मात्र भन्यो। अब यो निमोनिक्स चाहिँ के छ भन्ने बेलामा सेक्सन 8ले चाहिँ के भन्छ भने रजिस्टर्ड पर्सनले भ्याट उठाउने हो, अरूले उठाउन पाउँदैन भन्यो। अब सेक्सन 8को चाहिँ निमोनिक्स कसरी याद गर्ने भन्दाखेरिमा त 8 8 भनेको के हो, 8 हो। 8 कस्तो साउन्ड सुनिन्छ, 8 8 8 जस्तो सुनिन्छ नि होइन, 8 क्या हिम्मत नेपालीमा 8 8 चाहिँ 8 जस्तो सुनिन्छ। अनि तैँले भ्याट उठाउने हिम्मत 8 कसरी गरिस्, तैँले भ्याट उठाउने 8 कसरी गरिस् होइन, यो सम्झिने। अब 8बाट तैँले भ्याट उठाउने 8 कसरी गरिस् यो सम्झिने, यो भन्ने 8 8 8 भन्ने बित्तिकै 8 8 भन्ने बित्तिकै 8 सम्झिने। अनि तैँले भ्याट उठाउने 8 कसरी गरिस् भन्ने बित्तिकै अब यो भइहाल्यो होइन। रजिस्टर्ड पर्सनले मात्र भ्याट कलेक्ट गर्न पाइयो, अरूले पाइएन भन्ने भयो। अब अफकोर्स थाहा, अब जस्तो कुनै पसल छ होइन, अथवा अब क्याफे दियोस्, कुनै एउटा कसैले केही बेचिरहेको छ, अब उसले 100 रुपियाँको सामान 100 रुपियाँ उसले सेलिङ प्राइस प्लस 13 भनेर उसले 13 रुपियाँ उठाउँछ होइन। अब 113 भयो। अब 113मा उसले जुन भ्याट 13 रुपियाँ कलेक्ट गरेको हुन्छ नि, त्यो त अब उसले आइआरडीलाई बुझाइदिने हो नि त, उसले आफू राख्ने त होइन, उसले बुझाइदिने हो। हो भनिसकेपछि कसले चाहिँ भ्याट उठाउने हो भन्दाखेरिमा सेलरले उठाउने हो नि, अथवा रजिस्टर्ड पर्सनले उठाउने हो नि त होइन, अथवा कन्ट्र्याक्टरले उठाउने हो। हो अब यसमा चाहिँ के छ भन्ने बेलामा यदि अब यहाँ पनि रुल 6B मा पनि अब नर्मल्ली चाहिँ अब कन्स्ट्रक्सन कन्ट्र्याक्टको केसमा पनि जहाँ पनि अब कन्ट्र्याक्टरले नै उठाउने हो, तर यदि कन्ट्र्याक्टर रजिस्टर्ड छैन भने त उसले त उठाउन मिलेन होइन। भनेको मतलब नर्मल केसमा के हुन्थ्यो भन्ने बेलामा 50 लाखभन्दा बढीको जस्तो 1 अर्बको कसैले कन्स्ट्रक्सन सर्भिस लिइरहेको छ होइन, भनिसकेपछि त्यो अफकोर्स कन्ट्र्याक्टरले अब भ्याट सहितको जोडेर बिल जोडेर दिन्छ नि होइन, अनि भ्याट उठाउँछ, त्यो भ्याट दिन्छ हो। यदि त्यो कन्ट्र्याक्टरै रजिस्टर्ड छैन भने अब एक त हामीले रजिस्टरसँग मात्र गराउनुपर्छ, अनरजिस्टरसँग गराउन मिल्दैन भने, तर केही गरेर हुन त सक्यो नि होइन। यदि केही गरेर भइहाल्यो भने के गर्ने भन्दाखेरिमा चाहिँ त्यो कन्ट्र्याक्टी जो भनेको मतलब जसले सर्भिस पाइरहेको छ त्यसले नै, जसले सर्भिस पाइरहेको छ त्यसले नै त्यो भ्याट अब जति हो त्यति भ्याट चाहिँ आफैले कलेक्ट गरेर उसले दिनु पर्यो। भनेको मतलब जस्तो 50 लाख भयो होइन, 50 लाखको ठ्याक्क ल 60 लाख निस्क्यो होइन, 60 लाख निस्क्यो कस्ट भनिसकेपछि अब कन्ट्र्याक्टरले 60 लाखको 13% पनि 60 लाख प्लस 60 लाखको 13% उठाउने हो, अनि त्यसपछि 60 लाखको 13% त उसले डिपोजिट गरिदिने हो भ्याट हो। अब यदि ऊ रजिस्टर्ड छैन भने त उसले त उठाउँदैन, उसले त भ्याट बिल इस्यु गर्दैन हो। त्यस कारणले गर्दा कन्ट्र्याक्टी भनेको जसले सर्भिस पाइरहेको छ त्यसले आफैले 50 लाख 60 लाख जति कस्ट हो त्यति त दिनै पर्यो, प्लस त्यो कस्टको 13% चाहिँ आफूले त्यो कन्ट्र्याक्टरलाई दिने होइन, उसले सिधै आइआरडीमा गएर डिपोजिट गरिदिने हो होइन। यहाँ यही भनेको छ, यदि कसैले यो अनरजिस्टर्ड पर्सनबाट गर्छ भने, अब अफकोर्स यहाँ रजिस्टर्ड पर्सनबाटै गर्नुपर्छ भने त अनरजिस्टर्ड पर्सनबाट पनि गर्न सकिन्छ नि त, यो लेखेको न त हो होइन, कसैले सक्न त सक्यो नि, गर्न त गर्यो नि। जस्तो मान्छे मार्नु हुँदैन भनेर लेखेको छ होइन, मार्नै हुँदैन लेखेको छ, यदि मार्यो भने यस्तो यस्तो सजाय भनेर पनि लेखेको हुन्छ नि। अब कसैले मारेको छ, मार्नै पाउँदैन भनेर लेखेको छ, यो मार्यो भने यस्तो किन यो प्रोभिजन इन्क्लुड गर्नु पर्यो त भन्दाखेरिमा अरे मार्न पाइँदैन पो भने त यदि केही गरेर मारिहाल्यो भने केही त एउटा रिमेडी त चाहियो नि भन्ने छ नि होइन। त्यही गरेर त्यसै गरेर यहाँ पनि अब गर्नै पाइँदैन भने रजिस्टर्ड पर्सनसँग मात्र हो, अनरजिस्टर्डसँग 50 लाखभन्दा बढीको कन्स्ट्रक्सन कन्ट्र्याक्ट गर्नै पाइँदैन भने अब यदि केही गरेर गरिहाल्यो भने अब उसले त भ्याट उठाउनु पर्यो हो, रिमेडी त चाहियो हो, त्यही भएर यस्तो केसमा चाहिँ कन्ट्र्याक्टीले गर्नु पर्यो है भनेर भनियो। अब हेरौँ हामी, अब 6AB भयो, अब 6C मा जाउँ है त। अब यसमा 8(3 छ। अब 8(3 कसरी याद गर्ने भन्ने बेलामा अब यो सेक्सन 8 त मैले भनिसकेँ कसरी याद गर्ने भनेर, किनकि 8 भनेको 8, 8 भनेको 8 भ्याट उठाउने आँट कसरी गरिस् भन्ने सम्झिने होइन, तैँले आँट कसरी गरिस् मसँग भ्याट उठाउने भन्ने सम्झिने बित्तिकै यो भइहाल्यो। अब 8(3 चाहिँ कसरी भन्ने बेलामा अब अफकोर्स सेक्सन 8ले के भन्छ भन्ने बेलामा रजिस्टर्ड पर्सनले भ्याट उठाउनुपर्छ भन्ने भयो। भनिसकेपछि सेक्सन 8 को सब सेक्सनतिरै अब 1 2 3 कता छ, यो सेक्सन 8कै समथिङ समथिङतिरै भ्याट उठाउने कुरा हो नि त होइन। सेक्सन 8ले नै भ्याट उठाउने भन्छ। अब नर्मल केसमा त सेक्सन 8(1ले भन्छ है, भ्याट रजिस्टर्ड पर्सनले उठाउनुपर्छ भनेको छ। भनिसकेपछि अब रिभर्स चार्ज भयो भनिसकेपछि नर्मल केसमा सेलरले उठाउने त सेक्सन 8(1ले भयो। अब 8(2 कि 8(3 भन्ने चाहिँ अब त्यो त रिभर्स चार्जको केस भयो नि। अब हामी सबलाई थाहा रिभर्स चार्ज पनि छ भन्ने त सबलाई थाहा। अब सेक्सन 8(1 मा त अब सेलरले नर्मल केसको 8(1ले गर्यो भनेपछि अब एबनर्मल केसको पनि 8ले नै गर्छ। अब 8(2 कि 3 भन्नेमा कन्फ्युज हुनसक्छ है। अब यो 8(3 भन्ने कसरी याद गर्ने भन्दाखेरिमा एउटा सिम्पल छ, 3 भनेको अब 8(2 कि 3 भन्ने हो। अब किनकि 8(1 मा त यो रजिस्टर पर्सनले गर्ने भन्ने भयो। अब 2 र 3 मा मात्र कन्फ्युज है। अब 8(2 हो कि 8(3 हो भन्दाखेरिमा चाहिँ यसमा चाहिँ यो कन्स्ट्रक्सन कन्ट्र्याक्टको केस हो नि त होइन। Reverse charge in case of construction कन्ट्र्याक्टको case हो। अब कन्स्ट्रक्सन भनेको के हो? सी हो होइन। कन्स्ट्रक्सन भने अगाडि के पढाउँछ? सी पढाउँछ। कन्स्ट्रक्सनको स्पेलिङ सी पढाउँछ। सो 3 भनेको के? एबिसी हो। भनिसकेपछि यसरी याद गर्दा हुन्छ। 2 त हुँदै होइन, किनकि 2 भनेको बी हो, 3 भनेको सी हो। भनिसकेपछि अफकोर्स ल अब कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने बित्तिकै 8 त 8मै हो, किनकि यसमा रिभर्स चार्जको कुरा हो। रिभर्स चार्ज भन्ने बित्तिकै अब यस 8ले त अब नर्मल चार्ज भयो, नर्मल चार्ज सेलरले नै उठाउने हो अथवा कन्ट्र्याक्टरले नै उठाउने हो, यो त सजिलो छ। तर एबनर्मल केसमा चाहिँ के भन्ने बेलामा 2 र 3ले हो। 2 र 3मा चाहिँ अब 3 नै हो कन्स्ट्रक्सन केसमा, किनभने बेला कन्स्ट्रक्सन भन्ने बित्तिकै सी हो, सी भनेको 3 होइन, एबिसी 3 हो भनेपछि 8(3 को कुरा है। अब 8(2 को पनि कुरा छ, त्यस कारणले मैले यसरी लाग्यो। अहिले फेरि म यसमा आउँछु। अब reverse charge on supply to government होइन। अब यसमा चाहिँ हेरौँ government body, government own entity र एउटा पब्लिक इन्स्टिट्युसन। अब यसमा त अघि न जिआरपी भयो होइन, यसमा चाहिँ रजिस्टर्ड पर्सन हट्यो। किन रजिस्टर्ड पर्सन हट्यो भन्ने बेलामा यो चाहिँ reverse charge on supply to government, गभर्मेन्टको case मात्र आउने बेलामा यो रजिस्टर्ड पर्सन त होइन, त्यस कारणले अघि नको बिचको आर हटेर के भयो? जिपी भयो, एउटा गभर्मेन्ट बडी एउटा पब्लिक इन्स्टिट्युसन। अब अफकोर्स अब अर्को जी भनेको गभर्मेन्ट ओन इन्टिटी होइन, गभर्मेन्ट बडी अथवा गभर्मेन्टले चाहिँ कुनै इन्टिटी ओन गरेको छ प्लस पब्लिक इन्स्टिट्युसन छ भने चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरिमा जति भ्याट तिर्छ नि त्यसको 30% चाहिँ उसले आफैले आइआरडीलाई डिपोजिट गरिदिनु पर्यो। भनेको मतलब जस्तो 100 रुपियाँ छ अरे होइन, 100 रुपियाँको कसैले उसलाई ल यो गभर्मेन्ट पब्लिक इन्स्टिट्युसनलाई कसैले बेचिरहेको छ भन्ने बेलामा उसले 100 अब यदि रजिस्टरसँग गर्यो भने यसले सर्भिस लियो भने अब 100 प्लस 113 भनेपछि उस यो पब्लिक इन्स्टिट्युसनलाई कतिको बिल आउँछ? 113 को आउँछ, त्यसमा भ्याट 13 को हो। अब नर्मल केस भइदिए भए 13 नै दिइन्थ्यो होइन, तर यस्तो केसमा चाहिँ reverse charge on supply to government, अब यस्तो केसमा चाहिँ यो public institution, government body, government own इन्टिटीलाई चाहिँ यदि कसैले बिल दिएको छ भने चाहिँ भ्याट बिल देखायो भने चाहिँ त्यो 13 रुपियाँको पनि 30% चाहिँ के गर्छ, यसले डिपोजिट आफैले आइआरडीलाई डिपोजिट गरिदिन्छ होइन, उसको सप्लायरको नाममा हो, अनि बाँकी चाहिँ उसैले गर्छ है। अब त्यसको क्रेडिट त अफकोर्स लिन पाइहाल्यो त्यसले होइन, क्रेडिट त लिन नपाउने कुरै भएन। अब ट्याक्स भ्याट क्रेडिट भनेको के हो हामी डिटेलमा हेर्नेछौँ। नर्मल्ली यति बुझौँ, भ्याट क्रेडिटमा केही पनि उसले जति भ्याट लिएको हुन्छ नि, मतलब त्यो जति भ्याट सेलर अथवा कन्ट्र्याक्टरले जति किन्दाखेरिमा जुन भ्याट उसले तिरेको हुन्छ नि त्यो चाहिँ उसले क्रेडिट पाउँछ भनेको उसले त्यो घटाएर अरू बाँकी उठाएको दिन मिल्छ भन्ने कुरा हो। अब यता हेरौँ है त, सेक्सन 8(2 को हेरौँ होइन। अब सेक्सन 8(3 मा त हामीले हेऱ्यौँ, सेक्सन 8 भनेको 8 हो, 8 भनेको 8, तैँले भ्याट उठाउने 8 कसरी गरिस् भन्ने बित्तिकै सेक्सन 8 मा गयो, त्यो सिम्पल छ, केही छैन, नो कन्फ्युजन एट अल होइन हो। अब सेक्सन 8(3 मा चाहिँ के छ भन्ने बेलामा एबिसी, अब 8 2 र 3 को कुरा हो। 8 मा त नर्मल केसमा भ्याट सेलरले उठाउनु पर्छ भन्ने हो, रजिस्टर्ड पर्सनले उठाउनु पर्छ भन्ने हो। अब 8 अनरजिस्टर्डको केसमा चाहिँ के छ भन्ने बेलामा रिभर्स चार्जको केस 2 र 3 मा हो। यो त नर्मल 8(1 को त नर्मल हो नि। अब 8(2 र 3, 8(2 र 3 मा चाहिँ एबनर्मलको कुरा हो, रिभर्स चार्जको कुरा आउँछ, हामीले सबलाई थाहा। अब 8(3 मा चाहिँ कन्स्ट्रक्सन कन्ट्र्याक्टको कुरा कसरी हो भन्ने बेलामा 3 भनेको सी हो, एबिसी होइन। कन्स्ट्रक्सन भनेको construction contract, reverse charge on construction contract भन्ने बित्तिकै कन्स्ट्रक्सन भन्ने बित्तिकै सी हो, सी भनेको 3 हो, भनेपछि 8(3, 8 त अब अफकोर्स यो भ्याट कलेक्ट गर्नकै लागि हो होइन। 8 त मैले अघि नै भनेपछि 8 8 भनेपछि भ्याट कलेक्ट गर्ने सेक्सन भनेको 8 हो। भ्याट कसरी कलेक्ट गरिस् तैँले भन्ने बित्तिकै सेक्सन 8 हो। 8मा चाहिँ अब 8(1 भनेको नर्मलको सेलरले नै भ्याट उठाउने, यो हामीलाई सबले थाहा पाएको हो, यो 8(1 भइगयो। अब 3 र 2मा कन्फ्युज भइन्छ। 3 चाहिँ कसरी हेर्ने बेला कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने बित्तिकै सी आयो, सी भनेको 3 हो भनेपछि 8(3 भनेपछि ए भ्याट उठाउने सेक्सन 8ले भ्याट उठाउने मात्र डिल गर्ने हो। डिल गर्ने बेलामा 8(1ले त अब नर्मल केसको हामी सबलाई थाहा नै हो। अब 8 construction contract reverse charge on construction contract भनेको सी हो, सी भनेको 3 हो भनेपछि 8(3मै पऱ्यो यो त भन्ने बुझिहाल्यो होइन। अब 8(2मा चाहिँ अब एकदम इन्ट्रेस्टिङ छ, मैले यहाँ 8(2 र सेक्सन 28 यहाँ ठ्याक्क मैले यहाँ जोडिदिएको छु। अब 8(2ले चाहिँ के भन्छ भन्ने बेलामा जस्तो हामी बाहिरबाट केही सर्भिस लिन्छौँ नि होइन, बाहिरबाट केही अब कन्सल्टेन्सी सर्भिस लिउँला अथवा कुनै सर्भिस लिन सक्छौँ। यो चाहिँ गुड्सको केसमा होइन, सर्भिसको केसमा। अब सर्भिसको केसमा अब हामीले बाहिरबाट लिएको त ट्रेस हुँदैन, हुन अलिकति गाह्रै छ नि त होइन। हो, अब हामीले बाहिरबाट अथवा इन्डियाबाट अथवा युएसबाट कुनै सर्भिस लिइरहेको छौँ होइन, फ्रम आउटसाइड नेपाल, जो चाहिँ अनरजिस्टर्ड छ। अब रजिस्टर भयो भने त उसैले भ्याट तिरिहाल्छ, त्यसमा त केही छैन। अब अनरजिस्टर्ड छ भने चाहिँ अब हामीले आफैले reverse charge on import of service हामी आफैले एक्सेस गरेर तिर्नुपर्छ है। अब कहिले तिर्ने भन्दाखेरिमा एट the earlier of छिटोमा पेमेन्ट गर्ने टाइममा अथवा time of receipt of service, जहिले सर्भिस पायो अथवा जहिले तिर्यो त्यसमा जुन छिटो हुन्छ त्यही बेलामा उसले चाहिँ भ्याट तिर्नु पर्यो है त। यहाँ त्यही छ, reverse charge on import of service भन्ने यहीँ छ, उसले चाहिँ डिपोजिट भ्याट गरिदिनु पर्यो भन्ने छ। अब यसमा चाहिँ अब इम्पोर्ट अफ गुड्स होइन, इम्पोर्ट अफ सर्भिस, किनकि गुड्स भनेको त कस्टम पोइन्टमा त्यो सबै ट्रेस गर्न सकिन्छ, यसमा ट्रेस गर्न सकिँदैन। र यो चाहिँ अनरजिस्टर्ड पर्सनबाट मात्र हो, किनकि रजिस्टर्ड पर्सनबाट भयो भने त उसैले तिर्छ। मैले यहाँ नै लेखेको छु। यहाँ सर्भिसको सप्लायर त आउटसाइड नेपाल छ होइन, हो, he can't access tax and not even registered. यदि रजिस्टर भइदिए त उसैले आफैले ट्याक्स कलेक्ट गर्थ्यो, ऊ रजिस्टर पनि छैन होइन, अनि आउटसाइड नेपाल छ। सो जसले सर्भिस रिसिभ गर्यो उसले नै भ्याट आफैले तिर्ने भन्ने कुरा हो।
अब 8(3को त मैले याद गराइसकेँ, सेक्सन 8(1को पनि याद गराइसकेँ। 8(2को चाहिँ अब हामी यसरी लिङ्क गरेर याद गरौँ है त। रिभर्स चार्ज दुईवटा केसमा छ, एउटा 8(2 र 8(3को कुरा भयो। अब ट्रान्सपोर्टेसन अफ सर्भिसको हामी पछि डिस्कस गर्नेछौँ। अहिले यसमा चाहिँ अहिले यो ठ्याक्क लिङ्क भएर मैले गरिदिइहालेँ हो होइन। यी 8(2को उल्टो के छ 28, यी 8(2को उल्टो के छ 28 हो। सेक्सन 28ले चाहिँ के भन्छ भने सेक्सन 8(2को कुरा भयो, इम्पोर्ट अफ सर्भिसको मैले एक्सप्लेन गरिसकेँ। अब सेक्सन 28ले चाहिँ के भन्छ भने यो त इम्पोर्ट अफ सर्भिसको केस हो भने यो चाहिँ इम्पोर्ट अफ गुड्सको केस हो। सेक्सन 28 ठ्याक्क उल्टो कस्तो मिलेको है। 8(2ले चाहिँ के भन्छ भन्दाखेरिमा import of service, service import कसैले गर्दैछ अनरजिस्टर्ड पर्सनबाट भने नि यस्तो हो। अब यसमा चाहिँ कस्तो छ भन्ने बेलामा यो सेक्सन 28ले चाहिँ के भन्छ भन्ने बेलामा यो ठ्याक्क यसको उल्टो हो। यो चाहिँ कस्तो भन्दाखेरिमा यो भ्यालुएसन र अन्डर इन्भोइसिङ र उसको केस हो होइन,
ट्याक्सेबल भ्यालुमा लाग्छ भनेको छ है। सेक्सन 28ले चाहिँ ट्याक्सेबल भ्यालुमा लाग्छ। यो चाहिँ इम्पोर्ट अफ गुड्समा VAT is collected and assessed on custom point, यो त हामी सबैलाई थाहा। अब एयरपोर्टमा कस्टम पोइन्टमा यहाँ भ्याट तिर्नु पऱ्यो होइन, कस्टम अफिसरले उठाउने भयो। हो, यसमा चाहिँ taxable values for VAT is calculated as per section 12(5) र 12(6। यो चाहिँ भ्यालुएसन गर्ने बेलामा भ्यालुएसन गरिन्छ नि त, त्यो सामान ल्याएको यसको ट्याक्सेबल भ्यालु कति हो, यस्तो केसमा चाहिँ यो गरिन्छ है त। यो कति सजिलो छ। 8(2 भन्ने बित्तिकै इम्पोर्ट अफ सर्भिस होइन, अनि त्यसपछि यसको उल्टो कति हो 28 भनेपछि इम्पोर्ट अफ गुड्स, कति सजिलो भयो। अब 8(3 र 8(2मा कहिले पनि कन्फ्युज भइँदैन है, किनकि 8(3 भन्ने बित्तिकै 3 भनेको सी हो। अब 8 भन्ने बित्तिकै अब अफकोर्स 8 8 भन्ने बित्तिकै अब तैँले भ्याट उठाउने 8 कसरी गरिस् भन्ने बित्तिकै 8 भयो होइन, यसमा केही नो कन्फ्युजन एट अल। भनेपछि 8ले ट्याक्स उठाउने कुरा गर्दो रहेछ भन्ने बुझ्यो। अब रिभर्स चार्ज कि नर्मल केस भन्ने हो, नर्मल केस त 1मा भइहाल्यो। अब 2 र 3मा कन्फ्युज हुन सकिन्छ। अब 2ले के भन्छ कि 3 के हो भन्दाखेरि अब कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने बित्तिकै सी आयो, सी भनेको 3 हो, 3 भनिसकेपछि अफकोर्स 8(3मा गइहाल्यो, यता 8(3मा गइहाल्यो होइन। अब 8(2 भनेको चाहिँ अब 8(2 र 28 ठ्याक्क लिङ्क गर्ने क्या, ठ्याक्क उल्टो उल्टो छ नि हो। 8(2ले चाहिँ reverse charge on import of service भन्ने हो, यो सर्भिसको 8(2 छ भनेपछि सेक्सन 28ले चाहिँ इन केस अफ गुडको केसमा यति हो भनेको। अब हामीले यसरी पनि गर्नु पर्यो है। अब कन्फ्युज भइन्छ भने पनि अझै 8(3 भनेपछि 38, 38मा त अब अफकोर्स छैन होइन, इन केस अफ गुड्स छैन, इम्पोर्ट अफ गुड्स छैन नि त। त्यस कारणले गर्दा यो 8(2 भनेपछि 28 भनेपछि इम्पोर्ट अफ गुड्स छ भनिसकेपछि यहाँ इम्पोर्ट अफ सर्भिस हो भनेर यसरी बुझ्नु पर्यो है त। अनि भ्यालुएसन चाहिँ यदि केही गरेर सेक्सन 28 अब हामी कसरी भ्यालुएसन गर्ने अनि हामी अर्को सिरिजमा हेर्नेछौँ। यो मैले किन अहिले यसमा ठ्याक्क लिङ्क गरेर भन्दाखेरि 8 2 28 भनेपछि छिटो याद हुनसक्छ। यो चाहिँ 8(2 भनेको इम्पोर्ट अफ सर्भिस हो भने ठ्याक्क त्यसको उल्टो 8(2को उल्टो कति 28, त्यसमा चाहिँ इम्पोर्ट अफ गुड्स हुन्छ भनेर हामीले यो लिएको हो।
यदि चाहिँ भ्यालुएसन चाहिँ can't be fixed at importation होइन, त्यो इम्पोर्ट गर्ने बेलामा भ्यालुएसन फिक्स गरेन भने चाहिँ अब त्यो सामान त लानु पऱ्यो, अब त्यो वर्षौँ वर्षौँमा त्यहीँ राख्ने, एक दुई महिनासम्म त्यहीँ राख्ने होइन होइन, उसलाई चाहिँ लिएर जानु पऱ्यो हो। त्यही भएर के गरिन्छ भने अहिले चाहिँ लिएर जाऊ, तर यति अमाउन्ट डिपोजिट गर, सफिसियन्ट अमाउन्ट डिपोजिट गर हो, यति डिपोजिट गरेपछि अरू पछि मिलाउँला, यति डिपोजिट गर अनि भ्याट कति हो हामी पछि एक्सेस गर्दै गर्छौँ भन्ने कुरा हुन्छ है। सो त्यो लिएर नभागोस् भनेर। अब यहाँसम्म हामीले बुझ्यो, यसमा केही पनि कन्फ्युजन छैन होइन। अब अर्को यी मैले अघि नै भनिसकेँ, रजिस्टर पर्सनले सेक्सन 8ले के भन्छ, रजिस्टर पर्सनले मात्र भ्याट उठाउन मिल्छ भनेर भने है। भनेको सेक्सन 8 भने 8 8 हो नि, भनेपछि 8 8बाट 8 आयो नि, 8 र 8 जस्तै सुनिन्छ। तैँले भ्याट उठाउने आँट कसरी गरिस् भन्ने बित्तिकै सेक्सन 8को कुरा भयो होइन। हो, अब भ्याट उठाउने आँट कसले गर्छ, के अरे भ्याट उठाउने आँट कसरी गरिस् भन्ने बेलामा सेक्सन 8ले के भन्छ, म रजिस्टर पर्सन हो नि त भनेर भन्यो नि त होइन। रजिस्टर पर्सनले मात्र उठाउन मिल्यो भन्यो। अब 15बाट, अब सेक्सन 15 हेऱ्यो भने 15बाट पनौती याद गर्ने क्या, 15 पन भन्ने बित्तिकै पनौती भन्ने याद गर्ने क्या, पनौती। अब पनौती भने त हामीलाई थाहा नर्मल्ली होइन हो। अब सेक्सन 8ले के भन्छ, भ्याट उठाउने आँट कसरी गरिस् भनेर भन्यो। अनि भनेपछि ए भनिसकेपछि सेक्सन 8ले चाहिँ 8मा चाहिँ रजिस्टर पर्सनले चाहिँ भ्याट उठाउने कुरा रेख भन्ने भयो भने सेक्सन 15ले चाहिँ त्यो पनौती भयो। अब पनौतीले भ्याट उठाउने आँट कसरी गरिस् भने सेक्सन 8ले भन्दैछ, अनि सेक्सन 15 भनेको पनौती होइन, 15 भनेको पनौती, 15 15 भने पनौती, उसले चाहिँ म उठाउँछु भनेर भन्थ्यो होला होइन। सेक्सन 8(1 अन्तर्गत रजिस्टर पर्सनले मात्र उठाउन पाउँछ भनेको थियो, एउटा कहाँबाट एउटा पनौती भनेपछि 15 भने पनौती ल्याएर म पनि उठाउँछु भनेर भन्थ्यो, अनरजिस्टर्ड पर्सनले पनि उठाउँछु भनेर भन्थ्यो होइन। अब त्यो उठाउन त उठाउन पाइएन, तर नर्मली कसैले उठाइदिन पनि सक्छन् होइन। हो, त्यस्तो केसमा चाहिँ अनरजिस्टर्ड पर्सनले चाहिँ ट्याक्स इन्भोइस इस्यु गर्न पनि पाउँदैन र कुनै डकुमेन्ट सो गरेर ट्याक्स लिन पनि मिल्दैन भने। अब यदि केही गरेर लियो भने अब मान्छे मार्न पाइँदैन त भने। अब यदि केही गरेर मारिहाल्यो भने त जेल पठाउने होला नि त। हो, त्यस्तै गरेर यो पनि अब उठाउनै मिल्दैन भने। अब केही गरेर उठाइहाल्यो भने के गर्ने, के रिमेडी गर्ने भन्दाखेरि त त्यो 15 दिनभित्रमा त्यो कति सजिलो यो 15 15 भनेको सेक्सन 15मा 15 भनेपछि पनौती भनेपछि अनरजिस्टर्ड पर्सनले चाहिँ उठाइदियो, यो पनौतीले उठाइदियो, ट्याक्स उठाउनै पाउँदैन भनेर सेक्सन 8(1 भनेको सेक्सन 8ले भनिरहेको छ भने 15 भनेको पनौती, 15 भनेको पनौती भयो। सेक्सन यो एउटा उठाउनै पाउँदैन भने पनौतीले उठाइदिएछ भनिन्छ नि होइन। त्यही भएर अब यो कति सजिलो, 15 दिनभित्रमा, 7 दिन होइन, 8 दिन होइन, 10 दिन होइन, 15 दिन, किनकि सेक्सन 15 छ 15 दिन भनेको अब केही गरेर उठाइहाल्यो भने 15 दिनभित्रमा डिपोजिट गर भनियो। अब यो एउटा इन्ट्रेस्टिङ कुराहरू हो, जस्तो अब government body, provincial government, local body होइन, भनेको यो तिनवटा भनेको एउटा भनेको यो सरकार भयो, नेपाल सरकार भयो, प्रोभिन्सियल गभर्मेन्ट भनेको प्रदेश सरकार, लोकल बडी भनेको त अब भइहाल्यो गाउँपालिकाहरू जस्तो भइहाल्यो होइन। हो, यो तिनवटा भनेको यो नेपाल सरकारको, नेपाल सरकारै मानौँ एउटा गभर्मेन्ट नेपाल। अब यसरी जाउँ, पहिला पुरै होल नेपाल जाउँ, होल नेपाल भनेको गभर्मेन्ट नेपाल। अब नेपालको पनि कुन प्रोभिन्स हो त भनेपछि प्रोभिन्सियल गभर्मेन्ट, प्रोभिन्सको पनि कुन लोकल ठाउँ हो त, कुन वडा हो त भन्दाखेरि लोकल लेभल, यसरी जाउँ है त। भनेको यो त सिम्पल छ हो। अनि त्यसपछि इन्टरनेसनल इन्स्टिट्युसन र एसोसिएसन जुन चाहिँ नेपालमा छ, अब यो भयो, अघि नै मैले भने नि जिपी भनेर। अनि अर्को चाहिँ पब्लिक इन्स्टिट्युसन जो चाहिँ अब ट्याक्सेबल गुड्समा छ भने त अब अफकोर्स उसले त अब भ्याटमा रजिस्टर हुने नै भयो। अब पब्लिक इन्स्टिट्युसन जो चाहिँ अब नन ट्याक्सेबल ट्रान्जेक्सनमा डिल गरिरहेको छ भनेको अब चामलमा मात्र डिल गरिरहेको छ अरे ल, हो त्यस्तो केस भयो भने त ऊ त भ्याटमा रजिस्टर हुनु परेन। हो, यिनीहरूले चाहिँ भ्याट उठाउन मिल्छ अरे भनेको यो सेक्सन 1 र 2 ले जे भने पनि बाल्लै भएन, यिनीहरूले चाहिँ उठाउन पाइयो भने। कस्तो केसमा भन्दाखेरिमा it is engage in sale of taxable goods भनेको ट्याक्सेबल गुड्स र सर्भिसको केसमा मात्र भनेको यदि यो पब्लिक इन्स्टिट्युसन अथवा गभर्मेन्ट नेपाल यिनीहरूले चाहिँ केही भ्याट लाग्ने केही कुरा बेचिरहेको छन् भने चाहिँ उसले चाहिँ भ्याट उठाउन पनि मिल्यो कि अरूले चाहिँ उठाउन मिलेन। जस्तो मैले भर्खर एउटा कुनै केही खोलिरहेको छु, एउटा ल फर्निचर खोलिरहेको छु, अब मैले के टेबल दराज केही बेचिरहेँ भने मैले उठाउन मिल्दैन किनकि म रजिस्टर्ड छैन। त्यो कसले भन्यो, त्यो सेक्सन 8(1 ले भन्यो होइन। हो, अब सेक्सन 8(1 ले भनिरहेको छ, तर सेक्सन 15 को अनुसार मैले उठाइदिएँ ल, unregistered person not to collect tax, उठाउनै मिल्दैन त्यही पनि उठाइदिएँ भनेपछि अब के गर्नु पऱ्यो, सेक्सन 15 ले के भन्यो, 15 दिनभित्रमा के गर्नु पऱ्यो, डिपोजिट गर भनेपछि अब मैले 15 दिनभित्रमा मैले त्यो उठाएँ भने मैले डिपोजिट गर्नु पऱ्यो। हो, तर यदि चाहिँ गभर्मेन्ट नेपाल, प्रोभिन्सियल गभर्मेन्ट, यो तिनवटा भनेको सरकारहरू हो होइन, एउटा नेपाल, नेपालको पनि कुन प्रोभिन्सभित्र पर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसको पनि कुन लोकल ठाउँमा पर्छ भन्दा लोकल बडी कुन वडामा पर्छ भनेपछि त्यो भयो होइन। तिनीहरूले अथवा इन्टरनेसनल इन्स्टिट्युसन एसोसिएसन जुन चाहिँ नेपालमा छ र पब्लिक इन्स्टिट्युसन जसले चाहिँ नन ट्याक्सेबल ट्रान्जेक्सन मात्र गरिरहेको छ, उनीहरूले चाहिँ उठाउन मिल्छ यदि त्यो चाहिँ ट्याक्सेबल गुड्सको सेलिङमा चाहिँ इन्गेज छ भने, ट्याक्सेबल गुड्स र सर्भिसको केसमा। ल कति सजिलो है। अब हामीले सबै हेऱ्यौँ होइन, अब एकचोटि सरर रिभिजन गरिदिइहालौँ 1-2 मिनटमा, अनि त्यसपछि भइहाल्यो। अब के छ भन्ने बेलामा अब 6A भनेको 6A मा अब अघि नै हामीले भन्यौँ जिआरपी होइन, यो 6A को यो फर्स्ट यो 1 त अब केही पनि खासै गाह्रो छैन। Government body, public institution, register पर्सनले चाहिँ आइआरओलाई इन्फर्म गरेर मात्रै कन्ट्र्याक्टरलाई भ्याट दिनुपर्छ, अघि नै हामीले इक्जाम्पल हेरिसक्यौँ होइन। हो, अब मेन बेनिफिट चाहिँ के हो 6A को मेन कुरा भनेको जिआरपीले सिसी गर्दा, अब ग्रुप भनिसकेँ मैले, जिआरपी भयो होइन, जिआरपीले सिसी गर्दा सिसी भनेको के हो भन्दाखेरिमा अहिले एउटा कन्सल्टेन्सी अक्वायर गर्दाखेरिमा अथवा एउटा कन्ट्र्याक्ट लिँदाखेरिमा 5 लाखभन्दा बढीकोमा चाहिँ रजिस्टर्ड पर्सनसँग मात्र गर्नुपर्छ, सकिहाल्यो। ल जिआरपीले सिसी गर्दा रुल 6A भनेको। रुल 6B भनेको कन्स्ट्रक्सन कन्ट्र्याक्ट 50 लाखभन्दा बढीको चाहिँ यदि कमर्सियल पर्पजको लागि भयो भने चाहिँ रजिस्टर्ड पर्सनसँग मात्र गर्नु पर्यो भनेको। अब रजिस्टर्ड पर्सनसँग मात्र गर्नु पर्यो भनेको छ। अब यो 50 लाख काउन्ट गर्ने बेलामा चाहिँ यो इन्ट्रेस्ट, यो ब्याज, अनि त्यसपछि यो वास्तु अवलोकन गर्ने के के होइन, यो survey expenses to third party यस्तो एक्सक्लुड गर्ने भन्ने भइहाल्यो। र अब अफकोर्स अब 8(3 भन्दा पनि अब पहिला 8(1 मा आउँ। 8(1 ले चाहिँ के भन्यो, 8 भनेको 8, 8 भनेको 8। अब तैँले भ्याट उठाउने 8 कसरी गरिस् भन्यो भनेपछि भ्याट उठाउने कलेक्सन अफ ट्याक्सको कुरा रेख भन्ने बित्तिकै अब अफकोर्स यो सेक्सन 8(1 भनेको रजिस्टर्ड पर्सनले भ्याट उठाउनुपर्छ भन्ने कुरा हो। अब 8(3 भनेपछि अब 8कै सिरिजमा जायो, भ्याट उठाउने सबै कतिकोमा गयो, 8कैमा गयो, अब सब सेक्सन मात्र फरक हो। अब 8(1 मा त नर्मल केसमा यो रजिस्टर्ड पर्सनले उठाउनुपर्छ भन्ने भयो। अब 8(3 भनेको सी, हामीले यो कन्स्ट्रक्सन कन्ट्र्याक्टको केस हो नि त, अनि 3 भनेको सी होइन, अब त्यही भएर यो 3 भयो। अब यहाँ अब यो रिसिप्टेन्ट अफ सर्भिसको केसमा 8(2 होइन, यो 2 भने कसरी याद गर्ने, सेक्सन 2को उल्टो 28 भनेपछि सेक्सन 28 मा चाहिँ अब सर्भिस सरी गुड्स इम्पोर्ट गर्दाको केस हो भने अब 28को उल्टोको हुन्छ 8(2, 8(2 मा चाहिँ सर्भिसको केस हो, यो भइहाल्यो। अब भ्यालुएसन चाहिँ भ्यालुएसन यो 12(5 र 12(6 हामी हेर्ने नै छौँ, डिटेलमा हेर्नेछौँ होइन, हामी सिरिज बाई सिरिज। यो पनि मैले पछि नै यो भ्यालुएसनकै केसमा इम्पोर्टकै केसमा राख्थ्यौँ जस्तो लागेको थियो, तर अब 8(2 र यो 28लाई लिङ्क गर्नको लागि सेक्सन याद गर्नलाई यो भइहाल्यो। अब यो 6C को त हामीले हेरि नै सक्यो, यसमा केही छैन। अब यो अनरजिस्टर्ड पर्सनले अब यो याद गर्ने सेक्सन 15 कसरी याद गर्ने भन्दाखेरिमा सेक्सन 8 भनेको 8 8 8 भनेको तैँले भ्याट उठाउने 8 कसरी गरिस् भन्ने कुरा भयो भनेपछि रजिस्टर्ड पर्सनले भ्याट उठाउने हो भन्ने भयो। अब पनौती भनेपछि 15 भनेपछि पनौती भनेपछि कसैले उठाओस् नउठाओस् तर पनौतीले चाहिँ उठाइदिइहाल्छ होइन, झन् उठाउन मिल्दैन भनेर सेक्सन 8ले भनेर 8 नगर भनेर होइन। हो, अब 15ले चाहिँ पनौतीले चाहिँ 8 गरिदिइहाल्यो ल उठाउँछु भनेर होइन, अनरजिस्टर्ड पर्सनले हो उठायो भने के भने सेक्सन 15 15 भनेपछि 15 दिनभित्रमा डिपोजिट गर, तर यस्तो मान्छेले चाहिँ उठाउन मिल्छ भन्ने कुरा हो। आजलाई यति नै होइन, अब हामी यति हेरिहाल्यौँ। जस एक महिनाभित्रमा हामी सबै भ्याट सिरिज सक्ने हिसाबले पढ्छौँ विथ इक्जाम्पल, हामी न्युमेरिकलहरू पनि हेर्ने नै छौँ। अहिले यो प्रोभिजनहरू हेरेको। हस्, thank you.